पूर्वका भूमिपुत्रको रूपमा सामुदायिक अस्तित्व रहेको राजवंशी समुदायले तिहारको बेला मनाउने हुकाहुकी पर्व यस वर्ष पनि मनाएका छन्। झापा, मोरङ र सुनसरीमा मुख्य रूपमा बसोबास गर्दै आएका राजवंशी कोच समुदायले हिजो मोरङको सुनबर्सी नगरपालिका 2 अमरदहमा हुकाहुकी उत्सव मनाएका हुन्। विविध सांस्कृतिक नृत्यसहित आयोजना भएको कार्यक्रममा कोशी प्रदेश मुख्यमन्त्री केदार कार्कीको प्रमुख आतिथ्यता रहेको थियो। राजवंशी समुदायहरूले तिहारमा धुमधामका साथ लक्ष्मी माताको पूजा अर्चना गर्ने गर्दछन्। माटो र बालीसँग निकट सम्बन्ध राखेर कृषि पेसामा आबद्ध राजवंशी समुदायहरूले धान बालीलाई लक्ष्मीको रूपमा मान्ने गरेका छन्। दुःख गरेर लगाएको धान बाली किरा फट्याङ्ग्राले नष्ट गर्ने भएकाले किरा लगायतका जीवलाई भगाउन धान खेतमा सनपाटको सुन्टीद्वारा बनाइएको राँकोमा आगो बालेर खेतको आलीमा दौडँदा किरा फट्याङ्ग्राहरू आगोमा आएर मर्ने र किराहरू सो स्थान छोडेर भाग्ने गर्नाले बाली जोगिने भएकाले दीपावलीको दिन सोरा सोरा भन्दै खेतबारीमा राँको बालेर हिँड्ने परम्परागत चलनलाई नै राजवंशी भाषामा हुकाहुकी भन्ने गरिन्छ। यस्तो कार्य तराईका अन्य समुदायहरूले पनि गर्ने गरेका छन्। राजवंशी समाज विकास समिति केन्द्रको समन्वय, मोरङ जिल्ला समितिको आयोजना, कोच राजवंशी समाज युएईको सहआयोजनामा आयोजित हुकाहुकी सांस्कृतिक समारोहमा भारतबाट आएका 200 जना कलाकारहरूले एउटा मौलिक नृत्य प्रस्तुत गरेका थिए। नेपालका विभिन्न पालिकाबाट आएका स्थानीय कलाकारहरूले भने दर्जनौं नृत्यहरू प्रदर्शनी गरेका थिए।
राजवंशी जातिहरूको लक्ष्मीको रूपमा चाहिँ यो धान बाली, अन्न बालीहरूलाई लिएकोले गर्दा यो पर्वको चाहिँ धेरै ठुलो महत्त्व छ। पृष्ठभूमि चाहिँ राजवंशी समाज विकास समितिले विगत धेरै वर्षदेखि 30 वर्ष भयो स्थापना भएको। हामीले चाहिँ विगत 2 वर्षदेखि राजवंशी समाज विकास समितिले यो मोरङ जिल्ला समितिले चाहिँ यो कार्यक्रमको आयोजना गरेको हो र यस कार्यक्रमको चाहिँ आज मुख्यतया भन्नुपर्दाखेरि हाम्रो विदेशबाट पनि प्रवासबाट पनि कोच राजवंशी समाज युएईले सहयोग गर्नुभएको छ भने राजवंशी समाज विकास समितिलाई यहाँको विभिन्न दाताहरूले सहयोग गरेर यो कार्यक्रममा आज हामीले राष्ट्रिय क्रिकेट टोलीका चाहिँ राजवंशी एकजना लेजेन्ड हामी भन्छौँ, हाम्रो समाजको चाहिँ हिरा ललित राजवंशीलाई हामीले सम्मान गऱ्यौँ। त्यसै गरी आज मुख्यमन्त्री यस प्रदेशका चाहिँ मुख्यमन्त्री केदार कार्कीज्यू उहाँलाई हामीले चाहिँ यहाँनिर उहाँलाई प्रमुख अतिथिको रूपमा चाहिँ यहाँनिर उहाँलाई welcome गर्ने, स्वागत गर्ने चाहिँ मौका पायौँ। यो चाहिँ कुचबिहारबाट जस्तै आसाम, बङ्गाल, बिहारमा रहेका 3 करोडभन्दा बढी राजवंशी जाति समुदाय अन्तर्गत यो चाहिँ हाम्रो राजवंशीहरूको महाराजा श्री श्री अनन्त रायको उहाँको चाहिँ विशेष नृत्य टोली चाहिँ नृत्य गर्नको लागि यस हुकाहुकी समारोहमा सरिक हुनलाई उहाँले नै पठाउनु भएको आज 200 जनाको चाहिँ विशेष प्रस्तुति चाहिँ यहाँ कलाकारहरूको रहेको थियो। उहाँहरू चाहिँ भारतबाट आउनुभएको हो।
राजवंशी समुदायको एक सांस्कृतिक पहिचानको रूपमा स्थापित हुकाहुकी मनाउने परम्परागत कार्यलाई जीवन्त दिन र आउँदो पुस्तालाई हुकाहुकीको महत्त्व र आवश्यकता दर्शाउन विगतका वर्षहरूदेखि औपचारिक रूपमा हुकाहुकी कार्यक्रम आयोजना हुँदै आएको छ। अघिल्लो एक दशक उता व्यक्तिगत तथा छरछिमेकी बीच आयोजना हुने हुकाहुकीले अहिले भने औपचारिकता पाउन थालेको हो। हिजो कार्यक्रमको रूपमा हुकाहुकी आयोजना गरिएको थियो भने आज लक्ष्मी पूजाको दिन तराईका राजवंशी कोच समुदायले आआफ्नो धान खेतमा हुकाहुकी खेल्नेछन्। आमसंसार.कमका लागि विनोद पाण्डेको रिपोर्ट।
नागरिकको संचार, आमसंसार.कम।